के गर्दै होला, कुन अवस्थामा होला, खाएको छ कि भोकै छ कि के गरिरहेको होला? होइन हौ बुढा, तिमीलाई दुःख लाग्दैन?
के भन्छी बुढी, चिन्ता त लागिहाल्छ नि। तेरो मात्र छोरा हो र मेरो पनि छोरा, तर के गर्ने, परिवर्तन गर्न कहाँ छ। लड्दै होला, जित्दै होला, एक दिन त अवश्य छोरा घर फर्किन्छ। बरु बिहानदेखि नाति केटा चाहिँ कता गएछ, तँलाई सोधेर बाहिर गयो कि?
खै कतै बाहिर खेल्न गएको होला नि, एकछिन पछाडि आउँछ होला नि। आइहाल्यो नि।
बाबु बाबु बिस्तारै खेले, चोटपटक लाग्ला, सानै छस् क्यारे।
बाबु,
बाबा, बाबा,
तिमीलाई सन्चै छु बाबु?
सन्चै छु।
आमा हजुर ढोक गरे।
ढोक छ बाबु, ढोक छ।
बाबा ढोक गरे हजुर।
भाग्यमानी
बाबु, अनि बुहारी खै त? बुहारीलाई त देख्दैन त, किन बोल्दैन यो? बुहारी खै बाबु?
आमा, हजुरको बुहारीले बचाउन सक्यो।
आमा,
लडाइँमा उनलाई शहीद भयो आमा।
आमा,
बाबु,
आमा, आमालाई।
बाबु, बाबुले बाबुलाई के के ल्याइदिएको छु? बाबुलाई कलम ल्याइदिएको छु, कपी ल्याइदिएको छु। बाबुलाई यता हेर त, बाबुलाई मिठाई पनि ल्याइदिएको छु। ए बाबुलाई मिठाई पनि ल्याइदिएको छु।
साला आतङ्ककारी
बाबु मिठाई, बाबु।
हाम्रा मान्छे कहाँ लाग्यो, साँचो सत्य बताइदेऊ।
नमस्ते।
हाम्रा मान्छे कहाँ लाग्यो, साँचो सत्य बताइदेऊ। कुन कुनामा लुकायो, छिट्टै हामीलाई बताइदेऊ। जिउँदो भए सास देखाइदेऊ, मार्यो भने लास देखाइदेऊ। जिउँदो भए सास देखाइदेऊ, मार्यो भने लास देखाइदेऊ।
हेर्नुहोस् आमा, यो विषयमा चाहिँ हामीले अहिले यसै भन्न सक्ने स्थिति छैन। हामी अनुसन्धानकै प्रक्रियामा छौँ। पत्ता लाग्यो भने हामी तपाईँहरूलाई जानकारी गराउँला। धेरै चिन्ता लिनु परेन। अहिले मलाई अलि हतार छ, म लाग्यो। नमस्ते।
हामीलाई बताइदेऊ।
के हो यो? यो के हो? बेपत्ता तपाईँहरू पार्टी मलाई ल्याएर दिने हो?
खाल्डो खानी पुर्यो कि
बेपत्ता हामीले बनाए पनि आगो चाहिँ तपाईँकै थियो नि। यस्तो वाहियात कुरा छोड्नु,
थुन्यो कि,
यो नचाहिने कुरा छोड्नु।
खाल्डो खानी पुर्यो कि जेलभित्र थुन्यो कि, गोली ठोकी मार्यो कि, टुक्रा पारी फाल्यो कि, चाहँदैनौ अब बरु शहीद बन्छौ बन्छौ, लड्छौ फेरि अझै अझै, मुक्त हुनलाई सधैँ। हाम्रा मान्छे कहाँ लाग्यो, साँचो सत्य बताइदेऊ, कुन कुनामा लुकायो, छिट्टै हामीलाई बताइदेऊ। जिउनु भए सास देखाइदेऊ, मार्यो भने लास देखाइदेऊ। हो, जिउनु भए सास देखाइदेऊ, मार्यो भने लास देखाइदेऊ।
यसरी लडाईँको मैदानबाट लड्दा लड्दै राज्यद्वारा बेपत्ता बनाइएका मान्छेहरू कहाँ छन्? जवाफ कसैसँग पनि छैन। बेपत्ताका आमा बाबाहरूले सरकारी निकायको दैलो कतिचोटि ढकढकाउनु भयो, ढकढकाउनु भयो। अनगिन्ती ती दिनहरू छन् सरकारी कार्यालयका ढोका ढकढकाएको। त्यही बेपत्ता योद्धाहरूको समर्पणमाथि टेकेर यति बेला धेरै नेताहरू सत्ताको कुर्सीमा छन्, सत्ताको आलिशान बङ्गलामा छन्, तर उनीहरूले पनि भन्न सकिरहेका छैनन् कहाँ छन् बेपत्ताहरू। यो पीडा जति मर्मस्पर्शी छ त्योभन्दा कैयौँ गुणा पीडादायी छ। लडाईँका मैदानहरूमा कि शहीद भएको खबर सुन्दा हाम्रा आँखाहरू रसाउँथे, साथीहरू घाइते भएको खबर सुन्दा हाम्रा आँखाहरू रसाउँथे र उनीहरूको बारेमा हामी सहर्ष मनमा पीडा भए पनि दबाएर भन्न सक्थ्यौँ, आमा तपाईँको छोरा लडाईँको मैदानमा शहीद हुनुभयो, तपाईँको छोरी लडाईँमा घाइते हुनुभयो, तर आज हामीलाई गाह्रो यहाँ छ कि हामीले भन्न सकिरहेका छैनौँ तपाईँका छोरा यहाँ छन् आमा, तपाईँका छोरा यहाँ छन् बाबा, र तिनीहरूले पनि भन्न सकिरहेका छैनन् जो यति बेला उनै योद्धाहरूको समर्पणमा सत्ताको कुर्सीमा विराजमान छन्। हामीले यो रहस्यको गर्भभित्र भएको कथालाई तपाईँहरूको बीचमा प्रस्तुत गर्यौँ। हामी यो कुरा पत्ता लगाउन सकौँला या नसकौँला, तर एउटा प्रतिबद्धता हामी तपाईँहरूको बीचमा गर्नेछौँ, गर्दैछौँ र गर्छौँ। हामी बेपत्ता योद्धाहरूको सपना, उनको आदर्श र उनको आदर्शको जीवनलाई कदापि भुल्ने छैनौँ र त्यो यात्रामा हामी निरन्तर अगाडि बढ्नेछौँ। यो प्रतिबद्धतासहित यो अपेरा सकिन्छ।